नमस्कार यहाँहरूलाई फेरि पनि हाम्रो म्याथ्स हब च्यानलमा स्वागत छ। म सन्देश गौतम। हामीले पहिलाको भिडियोमा लाइन्स एन्ड एङ्गल्स पढिसकेछौँ र त्यही सम्बन्धी केही न्युमेरिकलहरू लिएर आएका छौँ आजको भिडियोमा। ल अब हामी जान्छौँ न्युमेरिकल नम्बर 1। ल find the value of x. एक्सको value पत्ता लगाउनु पर्यो। एबी भन्ने एउटा के छ? स्ट्रेट लाइन छ। स्ट्रेट लाइनमा बनेको एङ्गल सधैँ कति हुन्छ? 180 डिग्री। अनि हेर्नु है, अब यो यसको यो कति हुने भयो त? 180 डिग्री। भनेपछि यो जतिवटा पार्टिसनमा बाँडे पनि त्यसको सम कति हुँदो रहेछ? 180 डिग्री। किन? किनकि यो एउटा स्ट्रेट लाइनमा बनेको छ। ल अब यसलाई गर्ने है, यसरी गर्ने सोलुसन here. ल हेर्नु, अब एक्स र 80को सम कति हुने भयो? 180 डिग्री। ल हेर्नु, x plus 80 degree is equal to 180 degree. किन? Being sum of straight angle. ल है, स्ट्रेट एङ्गलको सम कति हुन्छ? 180 डिग्री हुन्छ। त्यही भएर ल अर ल हेर्नु, यो 80को अगाडि के छ? प्लस छ। प्लस 80 उता जाँदा के हुन्छ? माइनस 80। कहिल्यै पनि एउटा साइड लेफ्ट साइडबाट राइट साइडतिर जानु पर्यो भने त्यसको अगाडि हेर्नुहोस् त, यहाँ प्लस छ भने उता जाँदा माइनस हुन्छ, यहाँ माइनस भएको भए उता जाँदा प्लस हुन्थ्यो। भनेपछि x is equal to 180 degree minus, ल हेर्नु 80 डिग्री यता आउँदा के भयो? प्लस 80 डिग्री आउँदा के भयो? माइनस 80 डिग्री। ल अब therefore x equal to 180 डिग्रीमा 80 degree घटाउँदा कति हुन्छ? 100 डिग्री। भनेपछि x equal to 100 degree is the answer of question. ल यो क्वेसनलाई यसरी गर्नु पर्यो स्टेप। अब हामी जान्छौँ question number 2, find the value of x. एक्सको value पत्ता लगाउने फिगर रहेको छ यस्तो। ल हेर्नु, एउटा सिडी भन्ने स्ट्रेट लाइन छ। स्ट्रेट लाइनमा बनाएको एङ्गल कति हुन्छ? सधैँ 180 डिग्री हुन्छ। भनेपछि यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल, यो तिनवटा एङ्गलको सम कति हुने भयो? 180 डिग्री हुने भयो। ल त्यस्तै गरेर के लेख्न पाइयो अब? Solution here x plus 3x plus 2x is equal to 180 degree. किन? Being sum of straight angle. ल एउटा स्ट्रेट लाइनमा बनेको एङ्गलको सम कति हुन्छ? 180 डिग्री हुन्छ। ल अब x plus 3x plus 2x गर्दा कति हुन्छ? यहाँ केही नै छैन भने, x को अगाडि केही पनि छैन भने 1 हुन्छ। भनेपछि 1 plus 1x plus 3x plus 2x गर्दाखेरि 6x हुन्छ है। 6x is equal to 180 degree. अब हेर्नु, 6 र x को बिचमा हेर्नु केही छैन, प्लस छैन, माइनस छैन, मल्टिप्लाई छैन, डिभाइड छैन। भनेपछि सधैँ के हुन्छ? मल्टिप्लाई हुन्छ। एउटा भेरिएबल र एउटा कन्स्ट्यान्ट, 6 कन्स्ट्यान्ट भयो, x variable भयो। एउटा भेरिएबल र एउटा कन्स्ट्यान्टको बिचमा केही पनि छैन भने सधैँ के हुन्छ? मल्टिप्लाई हुन्छ। अब हेर्नु, यहाँ भएको मल्टिप्लाई उता जाँदा के हुन्छ त? डिभाइड हुन्छ। मल्टिप्लाई is equal to भन्दा उता जाँदा के हुन्छ? डिभाइड हुन्छ। जसरी प्लस उता जाँदा के हुन्थ्यो? माइनस हुन्थ्यो। त्यसरी नै मल्टिप्लाई उता जाँदा के हुन्छ अरे? डिभाइड। भनेपछि 6 र एक्सको रिलेसन मल्टिप्लाई छ, उता जाँदा के हुने भयो? डिभाइड हुने भयो। भनेपछि x is equal to 180 degree divided by यो 6 यता आउँदा डिभाइड बाई 6 भयो। ल अब यसलाई डिभाइड गर्नु, 180 डिग्री डिभाइड बाई 6 गर्दा 30 डिग्री एन्सर। ल अब हामीले यसलाई यसरी के लेख्न सकियो? यसको एन्सर लेख्न सकियो, एक्सको भ्यालु निकाल्न सकियो। ल है, अनि लास्टमा के लेख्न पर्छ भने there four. त्यस्तै गरेर यसलाई अझै अहिले त जम्मा तिनवटा एङ्गल छ, जतिवटा एङ्गल हेर्नुहोस् है, यहाँ एउटा सानो कुरा, यसरी 5वटा एङ्गल होस् या 10वटा एङ्गल होस्, जतिवटा एङ्गल भए पनि त्यसको सम सधैँ एउटा स्ट्रेट लाइनमा बनेपछि कति हुन्छ? 180 डिग्री हुन्छ।
अब हामी जाऊँ
क्वेसन नम्बर 3। ल, find the value of x. एक्सको value पत्ता लगाउनु पर्यो। फिगर यस्तो दिएको छ। अब यहाँ एउटा राइट होइन त, यहाँ एउटा स्क्वायर दिएपछि यो राइट एङ्गल हो है। यहाँ एउटा स्क्वायर दिने बित्तिकै यो कति हो एङ्गल? 90 डिग्री। राइट एङ्गल भनेको 90 डिग्री भनेपछि 90 डिग्री छ यो पुरै, र यो 40 छ, यो एक्स छ भनेपछि यो दुईटाको सम कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। भनेपछि अथवा यहाँ हेर्नुहोस् है, यो जतिवटा पार्टिसनमा भाग लागेको भए पनि त्यसको सम कति हुनु पर्थ्यो? 90 डिग्री, किनकि त्यो राइट एङ्गल हो। ल, अब यसलाई गर्ने कसरी? सोलुसन here. ल, अब 40 degree plus x is equal to 90 degree. किन? किनकि being sum of right angle. ल, अब यो 40 को अगाडि केही पनि छैन, प्लस छ छैन, माइनस छ छैन भने यहाँ के हुन्छ? प्लस हुन्छ है। यहाँ प्लस हुन्छ, यहाँ लुकेर बसेको हुन्छ। कुनै पनि नम्बरको अगाडि केही पनि छैन भने प्लस हुन्छ। प्लस अब राइट साइडतिर जाँदा अथवा is equal टुतिर जाँदा, is equal to भन्दा उतापट्टि जाँदाखेरि के हुन्छ? 40 डिग्री प्लस छ, यो उता जाँदा माइनस 40 डिग्री हुन्छ। ल, or x is equal to 90 degree, यो प्लस 40 डिग्री यता आउँदा के भयो? Minus 40 degree. Therefore x is equal to 90 डिग्रीमा 40 degree गर्दा कति हुन्छ? 50 degree is the answer. ल, एक्सको भ्यालु कति भयो? 50 डिग्री।
अब जान्छौँ हामी।
Question number 4, find the value of A. A को भ्यालु पत्ता लगाउनु पर्यो। फिगर दिएको छ यस्तो, यो फिगरमा एङ्गल एओसी र डिओबी को रिलेसन पत्ता लगाउन सक्यौँ भने ए को भ्यालु आइहाल्यो। ल, अब यो 70 डिग्री र यो ए को रिलेसन के छ भने vertically opposite angles. Vertically opposite angles are always equal. यो हामीले अगाडि नै भनिसकेछौँ लाइन्स एन्ड एङ्गल पढ्दाखेरि। ल, भनेपछि एङ्गल एओसी, ल हेर्नु है, solution here angle AOC is equal to angle DOB, angle DOB किन त? Being vertically opposite angles. ल, अब एङ्गल एओसी कति छ? Angle AOC 70 degree is equal to angle DOB कति छ? DOB ए छ भनेपछि ए भयो। अथवा अर यसलाई के पनि लिन सकियो? A is equal to 70 degree is the answer. किन? एक्स इक्वल टु why हुन्छ भने why equal to x हुन्छ। ल, अब हामी जान्छौँ क्वेसन नम्बर 5 तिर। ल, find the value of x. एक्सको value पत्ता लगाउनु पर्यो। ल, फिगर दिएको छ यस्तो, एक्स सेपमा त्यसि त भर्टिकल्ली अपोजिट एङ्गलको रिलेसन लाउने भनेर सम्झिहाल्नुहुन्छ। ल हेर्नु, अब यसमा एङ्गल एओसी र एङ्गल डिओबी इक्वल हुन्छ, किनकि यो भर्टिकल्ली अपोजिट एङ्गल्स हो। एङ्गल भर्टिकल्ली अपोजिट एङ्गल्स हुने बित्तिकै त्यो के हुन्छ? सधैँ इक्वल हुन्छ। ल, अब यसरी गर्न पर्यो, सोल्युसन here. ल, अब यसमा angle AOC is equal to अब एङ्गल डिओबी, एङ्गल डिओबी किन? रिजन पनि लेखिदिइहालौँ। ल, being vertically opposite एङ्गल्स। ल, अब एङ्गल एओसी कति छ? ल हेर्नु त, AOC 2x plus 30 degree, 2x plus 30 degree। ल, अनि डिओबी कति छ? Angle DOB 3x minus 20 degree। ल, 3x minus 20 degree। ल, अब हेर्नु है, अब यो 2x लाई हामीले यता लान्छौँ, किनकि यहाँ एक्स छ, यहाँ नि एक्सको टर्म छ, यहाँ नि एक्सको टर्म छ। लाइक लाइक टर्मलाई एकतिर लेख्छौँ है। अब यो 20 र 30 लाइक टर्म भयो, अनि 2x र 3x like term भयो। भनेपछि यो 2x लाई यता लैजान्छौँ, भनेको प्लस 2x यता आउँदा के हुन्छ? माइनस 2x। ल, अब यो 3x को पहिला 3x लेख्छौँ, यो 2x यता आउँदा के हुन्छ भनेको माइनस 2x। अब यो 30 त छँदैछ, 30लाई केही गरेको छैनौँ, 30 डिग्री। अब यो minus 20 degree is equal to भन्दा यता आउँदा के हुन्छ? प्लस 20 डिग्री। ल, यहाँ भयो प्लस 20 डिग्री, यो माइनस यता आउँदा प्लस भयो। ल, or 30 degree plus 20 degree 50 degree is equal to 3x minus 2x गर्दा कति हुन्छ? X। Therefore x is equal to 50 degree is the answer। यसमा पनि भर्टिकल्ली अपोजिट एङ्गल्सको रिलेसन लगाएर गर्न सकियो। अब हामी जान्छौँ क्वेसन नम्बर 6। ल, find the value of A, B and C। ल, फिगर दिएको छ यस्तो, यो फिगरबाट ए, बी र सी को भ्यालु पत्ता लगाउनु पर्यो। ल हेर्नु है, एङ्गल एओडी र एङ्गल सिओबी को रिलेसन के छ? भर्टिकल्ली अपोजिट एङ्गल्स। भनेपछि 60 डिग्री र ए के हुने भयो? इक्वल हुने भयो। भनेपछि हामीले डाइरेक्ट लेख्न पाइयो। ल, solution here A equal to कति लेख्न पाइयो? 60 डिग्री। किन? Being vertically opposite angles। ल, अब ए को भ्यालु आइहाल्यो, अब बी र सी को पालो है। अब सिडी भन्ने एउटा स्ट्रेट लाइन छ, ल हेर्नु है, एउटा स्ट्रेट लाइन छ यो सिडी। अब यो स्ट्रेट लाइनमा बनाएको एङ्गल कति हुन्छ? सधैँ 180 डिग्री हुन्छ। भनेपछि यो दुईटाको सम पनि कति हुने भयो? 180 डिग्री। ल, अब बी प्लस, ल यहाँ नाउ लेखिदिउँ है, now B plus 60 degree is equal to 180 degree। किन त? Being sum of straight angle। ल है, अब बी प्लस 60 डिग्री चाहिँ 180 डिग्री भयो। भनेपछि अब हामीलाई त बी को भ्यालु चाहियो, यो 60 हटाउन पर्यो। भनेपछि यो राइट साइड, यसको अगाडि के छ? प्लस छ। प्लस राइट साइडतिर जाँदा के हुन्छ? माइनस हुन्छ। भनेपछि B is equal to 180 degree plus 60 यता आउँदा के भयो? Minus 60 degree। Therefore B equal to कति आयो? 120 डिग्री। ल, त्यस्तै गरेर अब सी को पालो है। अब बी र सी हेर्नु त, ट्याक्क भर्टिकल्ली अपोजिट एङ्गल्सहरू हुन्। बी र सी के हुन्? भर्टिकल्ली अपोजिट एङ्गल्स। भनेपछि यो दुईटा पनि के हुने भयो? इक्वल हुने भयो। ल, भनेपछि फेरि के लेख्न पाइयो? B is equal to C। किन? बिङ भर्टिकल्ली अपोजिट एङ्गल्सलाई मैले सर्ट फर्ममा लेख्छु है, भर्टिकल्ली अपोजिट एङ्गल्स। ल, अब बी भनेको त 120 निकालिसकेछौँ हामीले, भनेपछि 120 degree is equal to C, अथवा एक्स इक्वल टु why भन्नु र why equal to x भन्नु त एउटै हो। भनेपछि C equal to 120 degree answer भयो। भनेपछि हामीले यसरी निकाल्न सकियो ए, बी र सी को भ्यालु। के भयो सुरुमा हेर्नु है, लास्टमा कन्क्लुजन। ए चाहिँ भर्टिकल्ली अपोजिट भयो, 60 डिग्री आइहाल्यो।
60 डिग्री र बी चाहिँ दुईटा स्ट्रेट लाइनमा बनेको एङ्गलहरू हुन्, दुईटाको सम कति हुने भयो? 180 डिग्री हुने भयो। त्यहाँबाट बी आयो। त्यस्तै गरेर सी निकाल्न फेरि बी र सी के हो? भर्टिकल्ली अपोजिट एङ्गल्स हो। त्यसरी नै तपाईँले सी निकाल्न अर्को तरिकाले पनि सक्नुहुन्छ। ए आएपछि ए र सी एउटा स्ट्रेट लाइनमा छ भनेर गर्न पनि सक्नुहुन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 7। ल, find the value of X, Y and Z. X, Y, जेडको value पत्ता लगाउनु पर्यो। फिगर दिएको छ यस्तो। ल हेर्नु है, एबी र सिडी चाहिँ दुईटा प्यारल लाइन हो। ल, अब हामीले पहिला यो 70 डिग्री कन्सट्यान्ट छ, कन्सट्यान्ट र यो एक्स, वाई, जेड यो तिनवटा भेरिएबलको रिलेसन थाहा पाउन सक्यौँ भने हामीले इजिली के थाहा पाउन सक्छौँ? भ्यालु थाहा पाउन सक्छौँ। ल, भनेपछि अब 70 र एक्सको रिलेसन के छ त नि? दुइटै प्यारल छ, अनि एउटा एक्सटेरियर एङ्गल हो, अर्को इन्टेरियर एङ्गल हो। भनेपछि एउटै साइडमा छ, एउटा एक्सटेरियर एउटा इन्टेरियर हो, भनेपछि के हुन्छ? करेस्पोन्डिङ एङ्गल्स। ल, भनेपछि हामीले डाइरेक्ट लेख्न पाइन्छ है। ल, angle sorry X is equal to, अथवा हामीले एङ्गल दिएर पनि लेख्न सकिन्छ। एक्स is equal to कति हुने भयो? यो र यो करेस्पोन्डिङ भएपछि इक्वल हुने भयो 70 degree being corresponding angles. ल, अब एक्सको भ्यालु आयो, अब वाइको भ्यालु निकाल्छौँ है। अब हामीले अब हेर्नु, दुईटा प्यारल लाइन छ अनि एक्स र वाई दुइटै इन्टेरियर एङ्गल हो र एउटै साइडमा छन्। यो अपोजिट साइडमा भए भए अल्टरनेट हुन्थ्यो, एउटै साइडमा छ भनेपछि यो के हुने भयो? को इन्टेरियर एङ्गल्स। ल, अनि को इन्टेरियर एङ्गल्सको रिलेसन के हो? मैले पहिल्यै भनिसकेको छु। को इन्टेरियर एङ्गलको रिलेसन दुईटा एङ्गलको सम कति हुन्छ? सधैँ 180 डिग्री हुन्छ। ल हेर्नु है, भनेपछि अब के लेख्न पाइयो भने X plus Y is equal to 180 degree being co interior angles. ल, अब एक्सको भ्यालु त थाहा छ हामीलाई पहिल्यै, भनेपछि राखिदिइहालौँ 70 degree plus Y is equal to 180 degree. अब प्लस 70 डिग्री यता आउँदा के हुन्छ? माइनस 70 डिग्री। ल, भनेपछि Y is equal to 180 degree, subtraction plus यता आउँदा माइनस भयो 70 डिग्री। ल, अब Y is equal to therefore, ल therefore Y is equal to 180मा 70 घट्दा कति हुन्छ? 110 degree. 110 degree वाइको भ्यालु नि आयो। अब त्यस्तै गरेर अब निकाल्न पर्यो जेड, वाइको नि आयो। ल हेर्नुहोस्, अब दुईटा जेडको लागि हेर्नुहोस् है रिलेसन, एबी र सिडी त प्यारल लाइन हो। अब दुईटा प्यारल लाइन छ, दुइटै इन्टेरियर एङ्गल पनि हो, तर अपोजिट साइडमा छ, त्यो काटेको लाइनको अपोजिट साइडमा छ भने त्यसलाई के भनिन्छ? Alternate angles. ल, भनेपछि वाइ र जेड के रहेछ? Alternate angles. भनेपछि के लेख्न पाइयो? Y is equal to Z being alternate angles. ल, अब वाइको भ्यालु हेर्नु त माथि छ 110 degree, 110 degree is equal to Z, अथवा के लेख्न पाइयो? Z is equal to 110 degree is the answer. ल, हामीले यसरी एक्स वाइ जेडको भ्यालु निकाल्न सक्छौँ। ल, एकचोटि कन्क्लुजनमा हेर्नु है, यो 70 छ, यो 70 भएपछि यो र यो के भयो? करेस्पोन्डिङ भयो, एक्सको भ्यालु आयो। अनि यो र यो के भयो? एक्स र वाइ को इन्टेरियर भयो, वाइको भ्यालु नि आयो।
त्यस्तै गरेर वाइ र जेड के भयो? अल्टरनेट एङ्गल्स भयो। यसलाई विभिन्न तरिकाले नि गर्न सकिन्छ। यो र यो सिधै के भन्न सकिन्छ? स्ट्रेट एङ्गल्स हो, त्यही भएर यसको सम 180 हुन्छ भनेर नि गर्न सकिन्छ। विभिन्न यसमा तरिका हुन्छ, जसरी भए नि निकाल्नु पर्यो। ल, आजलाई भिडियो यतिमै समाप्त हुन गइरहेको छ र हजुरहरूलाई जाँदा जाँदै एउटा क्वेसन छोडेको छु। ल हेर्नु है, find the value of X, Y, Z and T। यो फिगर हेरेर हजुरहरूले एक्स, वाइ, जेड र टीको भ्यालु पत्ता लगाउनुहोस् र यसको सोल्युसन तल कमेन्ट बक्समा दिन सक्नुहुन्छ। त्यस्तै गरेर जिमेल आइडीमा पठाउन सक्नुहुन्छ। र तपाईँलाई म्याथमेटिक्स सम्बन्धी क्लास टेनसम्म है, क्लास टेनसम्म म्याथमेटिक्स सम्बन्धी कुनै पनि समस्या भएमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा तल दिएको जिमेल आइडीमा मेल गर्न सक्नुहुन्छ। र जाँदा जाँदै हजुरले यो भिडियोलाई लाइक र हाम्रो म्याथ्स हब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।